अब सेकेन्ड डे मेरो 25,000 पाठाको एकदम सानो आमाले जन्मेको पाठा ऊ कराउँदैछ। राति पनि दुःख दिएर सानो छ, एकदम सानो। अहिलेसम्म 12-13 घन्टा भइसक्यो, दुधै खाएको छैन। अघि मैले पाउडर ऊबाट दुध खुवाएको। त्यो नानीको नखाऊ। ए बेचिहाल्नु नि मामा, यो अट्छ त यहाँ? कतिवटा छ यहाँ? 17वटा। अस्ति दिन एउटा खायो भन्दै हुन्थ्यो त बुवाले। भइ हुर्किसकेको थियो अनि कहाँ दिइहालेको त अनि?
अब सानो होला उनीहरू।
फाइदै छैन, यो हुर्किसकेको हुर्किहाल्छ। अब बुद्धि छैन, यत्रो खर्च गरेर बनाएको चिज। नगर्न हो। ल सुत्न दे अहिले नानीलाई। खै दुध पनि यहाँ। उठाइहाल्छ नानीलाई अहिले। मन्टो जोत्नुहुन्न है।
मम्मीको व्यापार है यो कुखुरा।
यताबाट निस्किन, यताबाट कहाँ गएको?
अनि 500 रुपियाँ गोटा, अनि
ल 17 छ नि त,
17 त छ त। अनि निकाल्दै निकाल्दै उँधो।
यिनीहरू त यताबाट। लु त हो त्यहाँबाट।
पुरै कुखुरा त अनि सररै बसिरहेको रहेछ नि त। अनि
ल यहाँ खा पानी, लु खा। अब
8-9 हजार त,
30,000को पो त, 30,000को।
8-9 हजार नोक्सान भयो नि।
अनि कहाँ अनि 15वटा
14वटा
14वटा मर्दा अनि
मरेको कुखुराले खाएको।
भनौँ कुद्यो कुकुरले नि।
मरेको होइन, एउटा चाहिँ खिचेर मऱ्यो, एउटा
तगडा भइसक्यो मेरो 25,000। अब आफै दुध खाने भइसक्यो क्यारे। सुत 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 सुत। ए ए ए पुक्लुकै भयो त, अनि पुक्लुकै भयो त साथी। ल ल, आज चाहिँ डे 5 है मामा, 5 दिन भयो है। उठ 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 उठ। ल ल ल, 5 दिनमा बिचरा सानो आमाले जन्मिया छ।
दिन पल्टिङ पो लडिगयो।
पिर्लिङ्गै पो पल्ट्यो त। 25,000 टर्की, हाम्रो टर्की फेरि
ब्याग मन पर्यो खै? के राम्रो छ त परेको ब्याग? के छ भित्र?
यो चाहिँ भाले
यो चाहिँ के हो त? खोइ कहाँ छ घडी?
च्याउ यति ठुलो भइहाल्यो बिरिरी पै ठुट्टैभरि हेर।
गफ गरेको हामी
यो चाहिँ छिटो ल्याउनु है दिदी, अर्को
हजुरआमाले
के अरे कान्छा?
कराई।
हो यसरी हो।
यत्र उता पनि त्यो सँगै सँगै बस्छ त्यो
अर्कोपट्टि पनि पल्टाउनु पऱ्यो है गोटे। हिँडो भन्छ है यसलाई चाहिँ,
होइन ल।
के भन्छ त गोटे? अनि मैले हेर्न त्यहाँ
उयो भिडियो
उता पनि यसो
पास गरेर बाँचे मेरो भान्जाले है।
अब म शेर्पाको ज्वाइँ बन्छु कि भन्दैन ल भन्नु त।
ल त हो श्याम रहेछ है।
हो।
ल है
ढिँडो चाहिँ मजाले मसाउनुपर्छ है।
सिँगाना छु है।
उता पनि त फेरि ढिँडोमा बस्ला है गोन्डेमा।
घिउ
जिउ त तर मिठो छ नि हौ, जिउ लाग्यो घन्टा
त्यति साह्रो त होइन हौ।
साह्रो होइन हौ, बोल त गएन है। बिस्तारै मस्छ न
ठ्याक्कै भुइँमा राखिदिएपछि मजा लागिसक्यो अनि मस्काएको थिएन त्यहाँ।
मै बिस्तारै मस्छ नानी।
ए कराई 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 पस्किने नै पो डढी गएछ त हौ।
लु मेरो भदाइ, मेरो भदाइ
ऊ डढिसक्यो
किन रिस उठ्छ मेरो भदाइलाई? हो ठिक भयो। बिस्तारै समात्छ बुझेन है, यसरी बिस्तारै यसरी यसरी बिस्तारै यसरी बस्छ कि यसरी बिस्तारै बस्छ भने यसो गरे नि यसरी होइन, यस्तो गरे नि भरे
हो आनीले अब आनीले आनी मैले हो आनीको आनी पनि भित्र बना त
पिठै रहेछ नि त, अघि मैले त मजाले जानेको रहेछ नि त।
पिठो पिठो नि त यो
अनि
मार्नु पऱ्यो नि त अनि यताउता गरेर।
मामरी हो कि मामरी यी यसरी
ए
मेरो कराई दुलो पर्ला है हो फेरि अनि।
बिस्तारै बस्छ यसरी, फेरि धेरै देब्रे दैनी यसरी यसरी फेरि दैनी यसरी
हो हो
देब्रे दाइन त कहाँबाट आउनु
यसरी यसरी मस्काउनुपर्छ होइन, यस्तो सेर्पकै चाहियो भने यसरी मस्काउनुपर्छ।
अनि पो पिठो माडिन्छ त होइन? ए
तर भन्नु सेर्पा छ अरे एउटा ऊ गन्डेको टोलले पनि खान जान्छ कि। यसो गर्ने, यसरी दैनी देब्रे नै
देब्रो दैन।
यसो गर्ने। अनि यो अलिअलि भएको भने यसो गर्ने, सबै यहाँ आउँछ मेरो आँगाको।
कपचोकहरू, कपचोक भनेको अब
अनि किरा फटाउन पनि पस्नु आँटेछ। अनि तिम्रो जस्तै गरेर।
बर्बाद पारिहाल्नु रहेछ नि खै, कस्तो राम्रो पहिलो अझै बिरिरी पलाएछ है।
ए ल, यो भित्र पो टिप्नु पर्ने रहेछ।
खै कहाँ खै ए ए ए
यो चेपमा कसरी जानु होला, मासिन्छ।
ए पै हेर भुइँभरि
यो भित्र कसरी छिर्नु होला म?
कहाँ टन्नै पलाएछ खै कहाँ हो?
हो पर रहेछ त एक माना जति यो भित्र।
त्यता पनि छ खुट्टा।
यो टुप्पो
च्याउ चाहिँ ए मम्मीले च्याउ कुहाएर ढुट्टु पारेछ नि त। अनि
त्यो भित्र छ च्याउ, कता कता छ
च्याउ
च्याउको बिरुवा हेर्नु यहाँ
मम्मीको कामै दिनभरि यही हो, च्याउ खोज्ने ल्याउने। चाहिँ घरमा अहिले टक्क यो चाहिँ पूजा कोठा बनाइदिएको छु मैले होइन। कान्छी छोरी यो पूजा कोठा। अनि टक्कै यहाँनिर बारिदिएको छु मैले, सबै काठ राखिदिएको तालामाथि। अनि यहाँनिर चाहिँ ढोका, ए टक्कै चाहिँ यतिसम्म ढोका लाउने, टक्कै यो ढोका ताला मुनि यो छर्लक्कै त्यहाँ। अनि यहाँ मुनि पनि काठले बारिदिएको सबै। अब यहाँ अलिकति यो आज बार्ने यो कोठालाई पनि चट्टै हाम्रो घरै हो भित्र। यता यसलाई नि बार्ने आज दिनभरि। टर्की पाल्नु भएको छ मम्मीहरूले, अन्डा यहाँ टन्नै अन्डा। यहाँ हाम्रो किचन कोठा, यहाँ खानासाना बनाउनुहुन्छ मम्मीहरूले। अहिले अँधेरो छ।
बिरुवा होला नि।
मम्मी र शेरबहादुर मामा चाहिँ च्याउ टिप्दै हुनुहुन्छ है। खै मम्मी त हेर्नु त, खै च्याउ देखाउनु कति भयो?
भोलितिर भइहाल्छ।
कति भेटाउनु भयो मामा? च्याउ कति भेटाउनु भयो?
150को।
टन्नै। यहाँ अझै बिरुवा पनि छन्। यहाँ उयो यता त नि टिप्नेवाला भइसकेको छ गुटुटु।
त्यो अलि बेला भोलि मात्रै।
उहाँ बिरुवा टन्नै। मामाले ठुट्टै बोकेर आएको रहेछ। बाख्रा बुवा बाख्रा गोठाला। बुवा त हेर्नु न, कान्छीलाई भिडियो पठाइदिने कि। कान्छी छोरीलाई के भन्ने अब?
के भन्नु पर्यो? बाख्रा हेऱ्यो कुनलाई?
यहाँ हाम्रो खसीहरू, यहाँ खसी पै यहाँ टर्की, हाम्रो टर्की पनि छ यिनीहरू पुरै फुल पार्छ। चारवटा छ टर्की, यत्रो यत्रो छ। भोइ यही अस्ति मम्मीहरूले जितेको खसी। त्यस्तै यो पाठाहरू पनि टन्नै छ। अनि आमालाई चाहिँ के दिने नानी आमालाई चाहिँ? खोइ आमा चाहिँ यसको 25,000 छ मेरो। ऊ ए 25,000 यहाँ सुतिरहेछ। यहाँबाट हेर्दा घरहरू मम्मी तल बुवालाई कराउँदैछ। स्कुलको चौर यसरी बारेको रहेछ। ए केटा, ओ 25,000। आम्मा आज ध्वंस गरेर सुतेछ नि है। अँ मानेको हेर न बच्चा, फेरि हेर्दा हेर्दै ठुलो भइहाल्यो नि केटो। के को खुन आयो फेरि, के हो यो? अँ भरे घरमा लगेर चिलाउनु पर्छ। वाउ, टक्क यसलाई भरे घरमा लगेर धोएर खानुपर्छ। दामी।